बलात्कारको अभियोग हो, लाज होइन। न्याय माग्नेलाई होइन, अन्याय गर्नेलाई लाज हुनुपर्छ। नमस्कार साथीहरू, म चन्द्र खड्का। हिजो उच्च अदालतले नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध बलात्कार सम्बन्धी मुद्दा दर्ता गर्न अल्टिमेट जारी गरेको छ। वर्षौंदेखि न्यायको ढोका ढकढकाइरहेकी एक पीडित महिला जसको स्वर मिडियामै बारम्बार गुन्जिरहेको थियो, यो त तपाईहरू सबैलाई थाहा छ। तर राज्य प्रशासन र न्यायालय अब अहिले आएर अदालतले मुद्दा दर्ता गर भनेर आदेश दिनु राम्रो संकेत हो। तर अब प्रश्न उठ्छ, के यो राज्यले बलात्कार जस्तो जघन्य अपराधमा संलग्न भइरहेका नेता विरुद्ध कानुनको लागू गर्छ कि गर्दैन? अब यो हामीले हेर्न आवश्यकता छ कि अझै पनि पार्टीको छातामुनि अपराध ढाकछोप गर्ने पुरानै संस्कृति दोहोरिनेछ, त्यो पनि हेर्न बाँकी छ। एकतर्फ सामान्य नागरिकले बोल्दा, विरोध गर्दा, सत्य उजागर गर्दा रातारात हिरासत पुर्याइन्छ। अर्कोतर्फ बलात्कार जस्तो गम्भीर आरोप खेपिरहेका नेताहरू खुलेआम समाजमा नेतृत्व गर्दै हिँड्छन्। के यही हो न्याय? के यही हो समानताको अभ्यास? अब चुप लाग्ने होइन, न्यायको आवाज बुलन्द पार्ने बेला आएको छ। बलात्कारी नेता होइन, पीडित महिला सुरक्षित हुनुपर्छ, अनिवार्य हक हो। उहाँलाई अब कारवाही गर्छ कि गर्दैन यो सरकारले, अब हेर्नलाई आवश्यकता छ हामी जनताहरूले। लामो समयदेखि ती महिला चाहिँ पीडित भएर विभिन्न मिडियाहरूमा आफ्ना दुःख सुखका कुरा सुनाउँदै हिँडिरहेकी छिन्। ती महिलालाई केही राहत होला कि अब हामीले हेर्न जरुरी छ। अहिलेको यो सरकारले उहाँ विरुद्ध मुद्दा चलाउँछ कि चलाउँदैन त्यो पनि हेर्न आवश्यकता छ। यस विषयमा नेपाली जनता, हामी नेपाली जनताको धारणा के छ त साथीहरू? तपाईँलाई जस्तो लाग्यो त्यस्तै कृपया सबै भाषामा कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।